कलेजमा यदि तिमीहरूले छौ भने प्लस टू कलेजमा पढाइले मात्र म्याटर गर्दैन। यदि तिमीहरूले पढाइ मात्र गरेको गरेै छौ, स्किल यदि कुनै सिकिरहेको छैनौ भने तिम्रो काम छैन। Because काम किन छैन भनेर मैले भनेको, because skill is most important in this world and then फ्युचरमा पनि एकदमै जरुरी छ। र मैले यो धेरै जसो स्किलहरू सिकेको थिएन, धेरै जसो मैले एक्सपिरियन्सहरू गरेँ प्लस टू कलेजमा र त्यो सबै जुन जुन मैले गल्ती गरेँ, जुन जुन मैले स्किल सिकेँ नि, सबैको बारेमा आज मैले भन्न गइरहेको छु। मेरो पुरा my honest story यो भिडियो हो, होइन। यसमा मैले सबै कुरा सेयर गर्छु, के एक्सपेक्टेसन एन्ड रियालिटी भयो, के एकाडेमिक प्रेसर थियो, के कस्तो थियो, होस्टेल एन्ड रुम स्टुडेन्ट लाइफको के कस्तो हुन्छ, सोसियल मिडियाको डिस्ट्र्याक्सन्स कस्तो हो, अरू डिस्ट्र्याक्सन पनि हुन्छ, कसरी हो र मैले के के लेसनहरू तिमीहरूलाई दिन सक्छु, के के मैले सिकेको लेसनहरू तिमीहरूले पनि ग्रो गरोस् लाइफमा भनेर। अनि म चाहन्छु कि तिमीहरूले जति हुनसक्छ ग्रो मात्र गरोस् यार। Because मैले हेर, मैले धेरै कुरा प्लस टूमा सोचेको थिएँ कि म प्लस टूमा आउँछु भने यो गर्छु, त्यो गर्छु, मैले यसो यसो काम गर्छु र ग्रो गर्छु भनेर मैले मेरो मेन मोटिभ थियो कि मैले मात्र पढाइ गर्छु, यस्तो मैले सोचेको थिएँ। बट the problem is मैले यो मात्र सोचिरहेको थिएँ कि पढाइ गर्छु, तर मैले अहिले आएर रियलाइज भयो कि स्किल पनि मैले सिक्नुपर्छ र स्किल सिक्नुको लागि मलाई एक्स्ट्रा टाइम चाहिएन, मैले त्यही टाइमबाट स्किल पनि सिक्न सक्छु यदि मैले टाइमलाई म्यानेज गर्न सिकेँ भने। यसको लागि मैले अब तिमीहरूले कुन कुन स्किल सिक्नुपर्छ यसको मैले भिडियो बनाइदिइसकेको छु, आई बटनमा लिङ्क दिइहाल्छु, त्यहाँबाट गएर हेर्न सक्छु। र यो भिडियोमा मेरो अनेस्ट स्टोरी के मेरो एक्सपेक्टेसन रियालिटी थियो प्लस टू कलेजको लागि, प्लस टू कलेजलाई लिएर सब कुराको बारेमा मैले भन्न गइरहेको छु। र सबभन्दा पहिला त मैले यो सोचिरहेको थिएँ नि कि मेरो जुन मतलब फ्रेन्ड्स हुन्छ, राम्रो हुन्छ, राम्रो बनाउँछु भनेर, तर त्यो हुन सकेको थिएन because मैले कसैसँग बोल्न पनि सकेको थिएन। किन बोल्न सकेको थिएन त? कम्युनिकेसन स्किल नभएको कारणले गर्दा। अहिले पनि मेरो कम्युनिकेसन स्किल त्यति बेटर छैन, बट मैले अहिले यो कम्युनिकेसन स्किल बेटर गरिरहेको छु। तर सोच, जस्ट सोच तिमीहरूले, यदि क्लास 11 अथवा 12मै तिमीहरूले यो कम्युनिकेसन स्किल सिकिहाल्छौ भने कस्तो खतरनाक हुन्छ नि त, तिमीहरूले मभन्दा पनि अगाडि अहिलेदेखि नै बनिहाल्छौ। अनि यो कुरा मैले अनेस्ट एज अ ब्रदर तिमीहरूलाई सेयर गर्न गरिरहेको छु। हेर कस्तो कम्युनिकेसन स्किल भइरहेछ, बट मैले गर्छु, मलाई थाहा छ, ठिक छ, हल्का हुन्छ, कम्प्रोमाइज गरेँ यार, होइन। र अब यस्तो यस्तो मैले सोचिरहेको थिएँ नि, फर्स्टमा त मैले सोचेको थिएँ कि यस्तो मैले ल्याउँछु because मैले स्कलरसिप कुनै पनि पाएको थिएन, होइन। र त्यति अब थाहा पनि थिएन केटी मेट्रोको बारेमा, तर इक्जाम त दिएको थिएँ। अब त्यो कोटावाला सिस्टम मलाई नबुझेर अनि त्यो कोटामा मैले चाहिँ भर्न सकेको थिएन, मात्र सिफारिस त्यो छोडिदियो, त्यहाँतिर कामै छैन, होइन। मैले यो सोचेको थिएँ कि म फर्स्ट टर्ममै यस्तो राम्रो गर्छु नि कि मलाई कलेजबाट मैले चाहिँ स्कलरसिप पाउँछु भनेर मैले सोचेको थिएँ, तर त्यो पनि मैले गर्न सकेको थिएन। किन? किनभने मैले फर्स्ट टर्म पछि, फर्स्ट टर्मको त पहिला मैले जति हुन सक्यो पढेँ र अब हेर्न सक्छु 10बाट 11मा आइसकेपछि कस्तो प्रेसर एउटा हुन्छ नि त, त्यो प्रेसर पनि एउटा नेक्स्ट लेभलकै प्रेसर थियो। त्यो प्रेसरले गर्दा पढ्नु त पढेँ, बट ठिकै गयो, जे होस् त्यसलाई छोडौँ, होइन। मार्क पनि तर मैले सोचेको थिएँ, होइन। र अब अर्को के छ भन्दाखेरि फ्युचर सेट भइहाल्छ, मैले क्लास 11मा पढिहाल्छु भन्दा मेरो फ्युचर नै सेट हुन्छ भनेर मैले थियो कि मैले क्लास 11देखि नै मैले सीको लागि प्रिपेयर गर्छु र सी गर्छु अनि मेरो लाइफ सेट हुन्छ भनेर मैले यो थिङ्किङ थिएँ। तर मलाई थाहा छ अहिले पनि यदि मैले सी पनि गरिहालेँ नि, त्यसपछि पनि मैले मेडिकल कलेजमा जानुपर्छ, मेडिकल प्रिपेरेसन गर्नुपर्छ 6-7 वर्ष, अनि त्यसपछि मैले केही ठुलो गर्न सक्छु भनेर मेरो छ। अब मैले यो भन्न खोजेको होइन कि तिमीहरूले मेडिकल इन्ट्रेन्स प्रिपेरेसन गर्नु नै पर्दैन, गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ, अफकोर्स गर्नुपर्छ। मेरो कन्फिडेन्स पनि त्यो बेला यति हाई थियो, तर कन्फिडेन्स मेरो टुट्यो किन? किनभने मैले राम्रो कुराहरू, लाइक राम्रो इन्भाइरोमेन्ट बनाएन, अनि राम्रो इन्भाइरोमेन्ट बनाएन, त्यही भएर मैले राम्रो ग्रो पनि गर्न सकेको थिएन कि। अर्को अब हेर, अब यस्तो हुँदाहुँदै पनि अब धेरै जसो एकाडेमिक प्रेसर छ नि त, फेल हुँदै गयो, फर्स्ट टर्ममा एउटामा लाग्यो, सेकेन्ड टर्ममा तिनवटामा लाग्यो, थर्ड टर्ममा पनि इभन लाग्यो, अनि त्यसभन्दा कन्फिडेन्स पनि एकदमै गिर्यो। अनि यसको प्रेसर एउटा आउन थाल्यो कि पास पनि हुन सक्छु कि सक्दिनँ, क्लास 11 मैले पास पनि हुन्छु कि हुँदैन, यस्तो डिप्रेस पनि मैले थिएँ कि मैले एकदमै अनेस्ट स्टोरी आफ्नो भन्छु, एकदमै डिप्रेस पनि थिएँ। तर त्यो फेजबाट पनि मैले निस्केँ र आफ्नो काम गरिरहेको छु अहिले पनि र ग्रो गरिरहेको छु मैले आफ्नो लाइफमा। तिमीहरूले पनि गर्नुपर्छ। होस्टेलमा बस्दाखेरि हेर, धेरै जसो भाइ बहिनीहरू छन् नि, होस्टेल र रुममा लिएर बस्नुहुन्छ, होस्टेलमा धेरैजना बस्नुहुन्छ, धेरैजना रुम लिएर बस्नुहुन्छ। अब रुममा बस्नुहुन्छ, उहाँहरूले खाना पकाउनु पर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ, आफ्नो लुगा आफैले धुने, त्यसपछि पढाइ पनि गर्ने, सबै कुरा आफैले म्यानेज गर्नुपर्ने हुन्छ। हेर कस्तो प्रेसर छ। र त्यो फेरि मनी कहाँबाट आइरहेछ त? घरबाट आइरहेछ, घरबाट मगाएर पैसाहरू।
अनि पैसा खर्च गर्ने, कहीँ बढी नै खर्च भइदिइहाल्छ। फेरि फ्यामिलीबाट एउटा त टाढा बस्ने, जो पनि होस्टेलमा र रुममा बस्नुहुन्छ, त्यो पनि एउटा भयो। र अब मतलब धेरै जसो फेजहरू हुन्छ जुन कि एक्लै हामीले हेर्नुपर्ने हुन्छ, त्यो पनि मेरो मसँग भएको हो। Because मैले त अहिले रुम लिएर बसेको होइन, मैले पनि होस्टेलमै बसेको। तर होस्टेलमै बसेर पनि एउटा त फ्यामिलीबाट बाहिर बसिरहेको छु, यो मैले सोचिरहेको छु, फ्यामिलीबाट बाहिर बसिरहेको छु। अर्को कुरा के छ भन्दाखेरि मेरो एक्सपेन्डिचर छ नि त, एक्सपेन्डिचरमा मैले धेरै कुरा सोध्छु कि यस्तो यस्तो मैले बढी नै एक्सपेन्ड गरिरहेको छु, घरबाट त्यति प्रेसर आउँदैन कि यस्तो यस्तो त्यस्तो केही पनि छैन, बट मैले त सोच्नु पर्छ नि त, मलाई कहाँ खर्च गर्ने हो कहाँ नगर्ने हो त्यहाँ त सोच्नु पऱ्यो नि, सोचेर त गर्नु पऱ्यो नि। Because नराम्रो ठाउँमा गरेर त केही पनि फाइदा छैन, तर राम्रो ठाउँमा गर्छु मैले ग्रो गरिहाल्छु। सो यो पनि एकदमै मेरो भावना हो। र अर्को कुरा मेरो क्लास 11को लाइफमा के भएको थियो भन्दाखेरि सोसियल मिडिया डिस्ट्र्याक्सन। मैले यति डिस्ट्र्याक्ट भएको थिएँ नि, यति मोबाइल फोनबाट एट्याच भइहालेको थिएँ नि त, छोड्नै गाह्रो भएको थियो। तर त्यो पनि छोडेँ र अहिले आफ्नो काम पनि गर्दैछु र ग्रो पनि गर्दैछु। त्यो के हो त बिगेस्ट फोन डिस्ट्र्याक्सन थियो कि, अनि चाहेर पनि छोड्न सकिरहेको थिएन, चाहेर पनि यस्तो भइसकेको थियो। तिमीहरू पनि यदि कुनै डिस्ट्र्याक्सन छ, कुनै यदि छ भने त्यसलाई लिमिट देऊ कि, कम गर्ने होइन, त्यसलाई छोड्ने होइन, हल्का हल्का कम गर्दै जाने हो। मैले अहिले पनि कम गर्ने होइन, सरी, कम गर्दै जाने हो कि, छोड्ने अब कम्प्लिटली एकै दिनमा छोडिदिन्छु त्यस्तो त हुनै सक्दैन, त्यस्तो पोसिबल छैन। कुनै पनि मान्छे छैन जुन कि एकै दिनमा एकैचोटिमा सबै कुरा छोडिदिन्छ, सबै नराम्रो हेबिट्स, त्यस्तो चाहिँ हुँदैन होइन। र तिमीहरूलाई यसरी गर्नुपर्छ भन्ने मैले भन्छु। अब बिगेस्ट लेसन मैले के के सिकेको थिएँ आफ्नो प्लस टू कलेज लाइफबाट, त्यो मैले सेयर गर्छु, जुन कि तिमीहरूले नगरे। यदि तिमीहरूले गल्ती गरिरहेछौ भने त फ्रेन्ड बनाऊ, जति हुनसक्छ सबभन्दा पहिला त छ फ्रेन्ड बनाऊ, जति हुनसक्छ फ्रेन्ड बनाऊ, because the network you make the more opportunities you will get. जति नेटवर्किङ बनाउँछ त्यति नै अपर्च्युनिटी तिमीले पाउँछौ। र नेटवर्क बनाऊ यार, कम्युनिकेसन स्किल तिमीले सिक। कलेजमा यदि अहिले छौ भने त मार्क पनि म्याटर गर्छ, स्किल पनि म्याटर गर्छ, मार्क पनि बढाऊ। अनि त्यसको लागि तिमीले 2-3 घन्टा तिमीले यदि डेली कलेज गएर पनि पढिरहेछौ नि, त्यो धेरै भयो, that is enough, त्यो धेरै भयो कि 2-2 घन्टा तिमीले पढ्दै, तर कन्सिस्टेन्टली फेरि जानु पऱ्यो। एक दिन 5 घन्टा पढ्यो, अर्को दिन एक हप्तासम्म गायब छ, त्यस्तो पनि हुनु परेन। स्किल पनि सिक्नु पऱ्यो, जसरी भिडियो एडिटिङ भयो, अब कुन कुन स्किल तिमीहरूले सिक्न सक्छौ त्यसको लागि पनि मैले भिडियो बनाइदिइसकेको छु, त्यहाँबाट गएर हेर्न सक्छौ। अहिले हामीले यहाँ आऊँ, यही भिडियोमा आऊँ। आफूलाई अर्को कम्पेयर कसैसँग पनि नगर, कसैसँग पनि, because you are the one and only. तिमी नै लिडर बन्छौ कि, तिमी नै बन्छौ, तिमीले कम्पेयर कसैसँग गर्ने होइन, तिमीले ग्रो गर्दै जाने हो, नेटवर्किङ बनाउँदै जाने हो। कम्युनिकेसन स्किल अहिले कलेजमा छौ नि, कम्युनिकेसन स्किल सिक, जुन मैले गरेको थिएन। मैले कलेजमा हुँदाखेरि कम्युनिकेसन स्किल सिक्न सकेको थिएन, मैले साथीहरू त्यति बनाएन। तर तिमीहरूले यदि बनाउँछ भने तिमीहरूलाई त्यो तिमीहरूको अनफेयर एडभान्टेज हो। तिमीले साथी बनाऊ, कलेज लाइफमा एकदमै साथी बनाऊ, बुझ्यौ नि। अनि जति हुनसक्छ किताबहरू पढ, जसरी अब मलाई पनि भन्छौ भने मैले पनि धेरै अहिले आएर किताब पढिरहेको छु, तर यदि क्लास 11को डे वानबाट पढ्दै आएको भए अहिले मैले कहाँ हुन्थ्यो, I have no idea. Then अहिलेदेखि तिमीहरूले अन्टरप्रिनरसिपको बारेमा, सेल्सको बारेमा, मार्केटिङको बारेमा, माइन्डसेटको बारेमा, डिसिप्लिनको बारेमा, हेबिट्सको बारेमा, सबको बारेमा, ह्युमन बिहेभियरको बारेमा, साइकोलोजीको बारेमा किताबहरू पढ्ने स्टार्ट गरिदियो। डेली यदि हुनसक्छ डेली 10 मिनट एउटा पेज पढ्न सकिन्छ नि, एउटा पेज नै पढेर पढ्न स्टार्ट गरिदियो। एउटा पेज पनि पढ्छौ भने धेरै हुन्छ। र यदि एउटा पेज अलिक बढी नै पढ्छौ, अलिकति ठिकठाक पढ्छौ भने एक महिनामा पनि एउटा बुक पढ्न सकाउन चाहिँ तिमीले एउटा गोल राख, एउटा टार्गेट बनाऊ र त्यसलाई पुरा गर। एक महिनामा पनि एउटा बुक, यदि एक महिनामा एउटा बुक पढिरहेछौ र 12 महिनामा कति हुन्छ त, 12वटा बुक भइहाल्छ। अब जुन मान्छेले केही पनि पढिरहेको छैन, कुनै पनि बुक पढिरहेको छैन, त्यो मान्छेभन्दा त अलरेडी तिमीले अगाडि बढिसक्यो, हो कि होइन? अफकोर्स अभियसली तिमीले अगाडि नै बढिसक्यो। Then जति हुनसक्छ पढ, सिक। मैले पनि अहिले धेरै कुरा सिक्दैछु, आफ्नो काम पनि गर्दैछु, स्किल पनि गर्दैछु, पढ्दै पनि छु, बुक्सहरू पनि पढ्छु, कन्टेन्ट क्रिएसन पनि गर्दैछु, यो हेर्न सक्छु मैले पनि यो। अनि र यो सब कसरी गर्छु त, टाइम म्यानेज गरेर। I try to manage, मैले टाइम म्यानेज गर्दिनँ, I try to manage, म ट्राई गर्छु म्यानेज गर्नुको लागि र मैले म्यानेज गरिदिइहाल्छु। र जति हुनसक्छ मैले भने त 2-3 घन्टा यदि कन्सिस्टेन्टली पढ्दै गइरहेछौ, यदि काम आफ्नो गरिरहेछौ, कन्सिस्टेन्टली गर के। कन्सिस्टेन्सी एकदमै म्याटर गर्छ। यदि कन्सिस्टेन्ट छैनौ तिमीले आफ्नो काममा, आफ्नो पढाइमा भने तिमीले ग्रो गर्दैनौ। र यदि कन्सिस्टेन्ट छौ, इभन हल्का हल्का नै काम डेली गर्दै गइरहेछौ भने तिमीले धेरै ठुलो नै काम गर्न सक्छौ, धेरै धेरै ठुलो तिमीले बन्न सक्छौ भन्ने मलाई चाहिँ लाग्छ र मैले यो एक्सपिरियन्स गरेर भनेको हो। तिमीले यदि कन्टेन्ट क्रिएसन गर्न मन लाग्छ, कन्टेन्ट क्रिएसन गर, जे मन लाग्छ गर, आफ्नो प्यासनलाई पनि साइड बाई साइड लिएर गर, तर पढाइ पनि गर्नु पऱ्यो, दुवैले म्यानेज गरेर गर्दै जानु पऱ्यो। फ्रेन्ड्स पनि बनाऊ। अनि मैले यही भन्छु। अब आजको लागि यति हो मेरो मेरो चाहिँ यो यो पर्सपेक्टिभ थियो, होइन? मैले यो यो कुराहरू गरेको थिएँ, नराम्रो कुराहरू गरेको थिएँ र राम्रो कुराहरू यो यो सिकेँ। मैले अहिले सेयर गरेँ नि त बिगेस्ट लेसन, मैले के के सिकेँ, त्यो सब कुराहरू पनि मैले तिमीहरूलाई सेयर गरिरहेको छु। Then मैले आफ्नो सबै कुरा एकदमै, टु बी अनेस्ट, मैले सबै कुरा सेयर गरिरहेको छु। त्यसको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदेऊ यार। अनि यस्तो कन्टेन्टको लागि सब्सक्राइब गरिदिनु न, अब के जान्छ र। बाई बाई आजको लागि यति, bye bye and take care है त।